साथीहरू, welcome to my YouTube channel. म चाहिँ आज घुम्नलाई जाँदैछु। घुम्न भन्दा नि मेरो साथीको घरमा गएको। जिन्दगी के गर्नु साथीहरू, घुमेरै जिन्दगी जाने भयो मेरो, होइन। हप्तामा 3 दिन छुट्टी, नजाउँ भने पनि जमजम लाग्ने, साथीले पनि फेरि यसो केही भयो भने अकेजनली बोलाइहाल्ने, अनि म पनि तुरुन्तै कुटुङटुङ कुदेर गइ नै हाल्छु। आज पनि आइजै भन्यो, म ट्याक्सी टिपेँ, चल्दिहालेँ। 2 दिनको जिन्दगी हो। बाल्यकाल जसरी बिते पनि, जस्तो सुकै बिते पनि ती सबै कुरा के भए, मेमोरी, सम्झनामा रहे, होइन। अब के रह्यो भन्दाखेरि बाँकी जिन्दगी जिउनु पर्ने होइन त, जसरी हुन्छ रमाइलो गरेर जिउँ भन्ने चाहिँ मलाई लाग्दछ। साथीहरू कति आए कति गए त साथीहरू मतलब भएन, कोही मतलबी आए, कोही आफूलाई सहयोगै गर्न आए, कतिले सहयोग पनि गरेर कतिले सहयोग लिएर पनि गए। जिन्दगी यही त हो, होइन, उतार चढाव भइ नै राखिरहेको छ जिन्दगी। यसैलाई भन्छ के भन्छ जिन्दगी, होइन त साथीहरू। त्यही भएर तपाईँहरू पनि जे जस्तो हुन्छ, साह्रो गाह्रो सिचुएसन आए पनि त्यसलाई सजिलो तरिकाले लिनुपर्छ, होइन। गाह्रै सिचुएसन आए पनि त्यसलाई सजिलो लिने, सजिलोलाई पनि सजिलै लिने र जिन्दगी चाहिँ के गर्ने, मजाले बिताउने, होइन, खुसी साथ बिताउने। अब यही गर्दै साथीभाइ कति आउँछन्, कति पुराना साथीहरू हराएर जान्छन्, कति नयाँ साथीहरू आउँछन्, सर्टेन टाइम आउँछन्, कसैले अलिक लामो समयसम्म एउटा फ्रेन्डसिपको नाता पनि राख्दछन्, होइन। यसलाई त्यस्तो धेरै बिग इस्यु, धेरै ठुलो कुरा मान्न हुँदैन, होइन। विदेश हो, विदेशमा दुःख हुन्छ, यहाँनिर के लिने भन्दा सबै कुरालाई इजी लिने, होइन, नर्मल लिने अनि नर्मल लिएर हिँड्ने है। केही छैन जिन्दगी भनेको यस्तै हो। दुई चारजना दुश्मन भएनन् भने पनि जिन्दगीमा केही गर्न सकिँदैन। दुई चारवटा दुश्मन पनि कमाउनु पर्छ र दुई चारवटा साथी पनि, होइन त। धेरै म्याटर चाहिँ साथी नै गर्छ। दुश्मन चाहिँ कहिलेकाहीँ चाहिँ एकदमै दिमागमा दुश्मन छ भन्ने कहिलेकाहीँ चाहिँ हुने रहेछ, तर सधैँ त्यही कुरालाई दिमागमा राखेर हिँड्न हुँदैन है। अनि साथीहरू मेरो चाहिँ यस्तै यस्तै छ, तपाईँहरूको कस्तो छ कुन्नी। अब जिन्दगीमा विदेश आएको पनि धेरै वर्ष भइसक्यो है। यो विदेशमा आए पछाडि जीवनमा कति उतार कति उतार चढावहरू आए है, कति दुःख पनि भयो, कति सुख पनि, कति त सुख पनि थियो, त्यस्तो दुःखै दुःख मात्रै पनि होइन, तर दुःखलाई चाहिँ धेरै दिमागमा बस्ने रहेछ है। मान्छेले सुख महसुस भन्दा पनि दुःख चाहिँ धेरै महसुस गर्दो रहेछ। मैले यसो विचार गरेँ है, मैले पनि धेरै दुःख पाएँ विदेश आएर। म पनि धेरै भयो विदेश आएको है। यही खाडीमा मान्छेले खाडी खाडी भन्छ, यसलाई अपमान गर्छ, तर यो खाडीले मलाई चाहिँ धेरै धेरै जीवन दिएको छ। मलाई मेरो जीवन हुन्छ नि एउटा नयाँ जीवन नै दिएको छ है। मलाई चल्नलाई सजिलो भएको छ, मेरो जिन्दगी नर्मल्ली गएको छ, होइन। अनि म चाहिँ यो ठाउँमा आएको धेरै भयो, 11, 12, 13 वर्ष भइसक्यो। म खुसी नै छु अहिलेसम्म त, होइन। कहिलेकाहीँ त दुःख पनि लाग्थ्यो, कहिलेकाहीँ रोयो पनि, करायो पनि, तर कति सम्झ्यो भने चाहिँ, कति आफूले आफूलाई सम्झ्यो भने चाहिँ, होइन, मलाई यो देशलाई चाहिँ जे होस् थ्याङ्कफुल छु म यो देशबाट चाहिँ, होइन, म धन्यवाद दिन चाहन्छु। त्यस्तो धेरै जीवन नै पुरै परिवर्तन नै नआए पनि केही न केही त दियो नि त, होइन, केही न केही त दियो नि। केही मेरो क्यापेसिटी अनुसार, मेरो आफ्नो ट्यालेन्ट अनुसार, मेरो आफ्नो स्किल अनुसार त मलाई यो देशले धेरै कुरा दियो। त्यही भएर म यो देशसँग चाहिँ धेरै खुसी छु है। तपाईँहरू पनि सेयर गर्नुहोला, होइन। तपाईँहरू कस्तो, तपाईँहरू जहाँ बस्नु भएको छ, कुन ठाउँबाट हुनुहुन्छ, के गर्दै हुनुहुन्छ है, तपाईँहरू पनि त्यो देशमा कसरी, तपाईँहरूले कसरी उ गर्नुभयो। म पछि तपाईँहरूलाई धेरै कुरा अझै सबै कुराहरू भन्ने नै छु, होइन। धन्यवाद छ कि तपाईँहरूलाई, मलाई सपोर्ट गर्दै गर्नुहोस् है। मलाई लाइक, मलाई सब्सक्राइब, कमेन्ट, होइन, लाइक गरिदिँदै गर्नुहोला। तपाईँहरूको साथ र सपोर्टको आवश्यकता छ, होइन। तपाईँहरू पब्लिक बिना केही पनि सम्भव नहुने रहेछ कि सोसियल साइटमा चाहिँ, होइन। म पनि राम्रो राम्रो भ्लगहरू ल्याउँछु भनेर तपाईँहरूलाई प्रतिबद्धता जनाउँदै म चाहिँ अब कति धेरै बोलेँ नि त, म तपाईँहरूलाई अब चाहिँ फ्री। अब मैले।
मैले फ्री भोइसमा छोडिदिन्छु, तपाईँहरू सुन्नुहोस् ल। अब म चाहिँ साथीको घर अलमोस्ट पुग्न लागेँ नि त, कुरा गर्दै गर्दै गएको नि त म होइन। अब अलमोस्ट म साथीको घर पुग्न लागेँ। अनि पुगेपछि म तपाईँहरूलाई साथीसँग के के गर्छु भनेर सबै एक्टिभिटिज पनि त्यहीँनिर हेर्नु ल, यसलाई कन्टिन्यू हेर्नु होला है त। धन्यवाद, धन्यवाद छ।
यो चाहिँ this is airport road. We came from the tourist club area to where? To airport road. यो चाहिँ आर्मी क्याम्प हो। यो चाहिँ this is army camp. No photograph. This is ADNOC. हामी आइपुग्न आँट्यौँ अलमोस्ट। हामी आइपुग्न आँट्यौँ अलमोस्ट there here. फेरि मेरो साथीको बिल्डिङ आइपुगेछ। Let me check, this is my friend's home. What is this? Iskandar. हामी चाहिँ अलमोस्ट घर आइपुग्यौँ, साथीको घर। यही घर आएको त भ्लग बनाउने म जहिले। यो हामीसँग जाने ठाउँ कहीँ पनि छैन। 15:25। गाइस हेर त कस्तो बाटो छ। त्यो मेरो मोबाइलभित्र छ, मोबाइल त्यहाँ छ, मोबाइल त्यहाँ छ। This is my foot. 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 यी आयो मेरो हिरो। हाई बेबी। ओइ के छ? चन्चु बिसन्चु के छ सानो? तिमीलाई देखेकै मलाई जानै मन लाग्दैन, तिमीलाई देखेकै मलाई कहीँ जानै मन लाग्दैन सानो। अन्त आउनु न, आउनु आउनु आउनु, कनाइदिन्छु नि ल, बाबालाई कनाइदिन्छु ल। सानो यहाँ यहाँ कनाइदिन्छु नि, यहाँ होइन, यहाँ यहाँ यहाँ। हे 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 ए नटोक है, नटोक है, आया हुन्छ है, आया हुन्छ है बाबु, आया हुन्छ है, आया हुन्छ है सानो, आया हुन्छ है, मामुलाई आया हुन्छ है। एकछिन खेलाउँछु नि, यहाँ कनाइदिन्छु नि, यहाँ यहाँ चिलाएको छ, यहाँ यहाँ नटेकन टोक्छौ अनि। यस यस, यही पोज चाहिएको थियो मलाई। This is my pose, okay? For my YouTube channel, YouTube picture, okay? Baby, आया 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 सानो, आया आया, बिस्तारो बिस्तारो बिस्तारै बिस्तारो नि ल, ल नगर्नु ल, आया हुन्छ, आया हुन्छ मामु, आया मामु, आया हुन्छ, आया हुन्छ सानो, आया हुन्छ ल। अबुई मलाई कति काम लाग्छ पनि फोटो खिचेर हालेर। बाई सानो, जान्छु ल, ल कि नै जान्छु ल। ल त कहिले भन्छ होला र नि, एकछिन जानै मन लागेको छैन मलाई। यस्तोलाई देखेर कहाँ जाउँ लाग्छ त हौ। बेबी देखाइदेऊ न एकचोटि चटक, देखाइदेऊ न, देखाइदेऊ न एकचोटि चटक देखाइदेऊ न, देखाइदेऊ न। बाई सी you. गइल बाबा। कस्तो हेरेको तिमीलाई चाहिँ के पर्छ अहिले? अनि कस्तो रिस उठ्छ अनि तिमी नि कोसँग? अब ऊ नै पो रहेछ त।
लगाएर भात पकाउँदैन।
यस्तो गरेर बसेको मलाई थाहा थियो कि अहिले कल पनि गरेन यो।
म त टक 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 गरौँ नि, अनि फेरि सोचेँ कि मैले
यहाँ हाम्रो आजको आइटम खोल्थ्यो।
चटपटे।
नमस्ते, ल बस्नु मित्र। खसीको टाउको भुटेको
ए cook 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 चटपटे start,
cook चटपटे start. Come come come, not finish.
not finish.
सु खुट्टाको
ल
खाने हो मोटाउने हो?
यतिको मात्रै भएको छ होइन, अलिकति थोरै।
होइन, यो त नर्मल हो। कमसेकम प्लेनको ढोकाबाट अलिक घसेटेर पठाउनु परोस् न।
अचार हो यो चाहिँ
अचार नै तरकारी हौ, टाउको तरकारी।
हो नि। अब दसैँमा म घर गइनँ भने चाहिँ हामी के गर्ने हो न, खसी काटेर हाम्रोमा। ल
यो चाहिँ सुप कतिको छ, भातसँग खायो
म त नानी आएपछि ठुलो कोठा लिन्छु म।
होला एकछिन।
के गर्छु?
मार्छ होला फेरि।
कोसेली चाहिँ यस्तो छ कि साथीहरू, यहाँभित्र कोसेली मल्लाको कोसेलीहरू छ कि यहाँनिर कि केही छैन। मेरो चाबीहरू यहीँ छ है। ल के छ त्यहाँ?
के त भाइको कसैले
अझ चटपटे पो बनाउँदिनँ अहिले।
अनि चटपटी किन बनाउनु पर्छ यत्रो? मैले am cooking in morning morning.
Disturb गर्दैन,
रिसाउँदैन पनि, चलाउँदैन पनि,
not good not bad वाला हो। कोही कोही त्यस्तो हुन्छ नि।
चाहेको बेला बोल्छ, के छ भन्छ नि।
अर्को छैन त्यो तँलाई डिस्टर्ब गर्ने, कताको त्यो खन्छु यो त्यो
त्यो 4-5 दिन भयो होइन, कता उता केटाको घरमा बस्दा आएको छैन।
बोल्दैन,
अनि मैले ग्यास सक्यो भन्दाखेरि ए मरेर मासु उयो गरिरहेको छ। आलु सालु नलाउने
पकाएको अब लाउनु त।
न हो,
हेर्नु साथीहरू, यसले चटपटे बनाएको कि।
झालमुरी मात्रै हो क्या। अब यति खाएपछि भात खाँदैन यत्रो। मैले बिहानभरि मासु पकाएको यार।
ल ल ल ल, अनि सबै लिएर आइस् त नि, के के लिएर आएको त अनि?
अनि यो झालमुरीको लागि त चाहियो नि त अहिले।
अलिअलि अलिअलि लगाएको भइहाल्छ नि।
दाजु त्यहाँ मुनि चेपबाट चम्चा लिएर आइदियो, म आफै ल्याउँछु चेपक। यो काँक्राको पनि पानी निस्किने काम नराम्रो हो क्या, तर कागतीको है फेरि।
मिठो हुन्छ त, त्यही मिठो हुन्छ त है, कस्तो मिठो मिठो।
त्यहाँ नुन निकाल्दा माथि
यो पनि
चटपटे नखा भने त्यही चटपटे खानु पर्छ।
ए हुन्छ, जान्छु नि फेरि हस्पिटल के म।
तर चटपटे त हेल्दी हो,
यहाँ के चाहिँ त्यही उता लगाएको छ नि त्यो
त्यही अहिले पो लगाएको छ, नभए त हामी टमाटर समाटर त्यही काँक्रो साँक्रो खान्छ होइन, होइन भने त।
यहाँ खासमा त होइन है, हो नि। हामी त जहाँ थियो र ट्याक्सीमै आयौँ नि, नभए त बसमा आउने सोचमा थियो।
ए बस्न पनि बोकेर ल्याउँछु त, सरकार लाग्यो भने जहाँबाट पनि उयो हुन्छ, म त ल्याइदिन्छु। टन्न खाने हौ उताको,
ल भयो, भाइले आउँदा त ओसिन्छ त यो त।
टन्न खाने हौ। अनि भाइले खाँदैन, भाइ भात खान्छ आएर मासु खान्छ। तिमीहरू आएकोमै खुसी छ। फुर्केर फुरफुर भइरहेको थियो उसलाई नै
बच्चा जस्तो बच्चै छ नि त यिनीहरू त। हाम्रो कतै जानु पर्यो हेर्दा आमामा भन्नु त्यो नभने कि मलाई नसुना होइन, के सुनाएपछि हिँड यस्तो हो नि त हामीहरू।
चटपट एवा छौ त फ्रिजबाट
बुढाबुढीको सङ्गतले पनि हैरान बनायो।
हौ।
ए चटपटे, this is our best food.
चटपटे
मन नपराउनु
मैले अहिले भर्खर सफा गरेर जान्छु। यो भुटुनीले यस्तै बनाउँछ, नेपालीमा भर्खर गाली गर्छु म त अनि सबैलाई बुझ्दैन।
पुतङ्गिना त बुझ्छ।
तिनीहरू त बुझ्छ नि। के भन्यो साथी बच्चाले?
यी लगाइदियो केही पनि भनेन।
के लगाइदिएको?
यो त बहिनीले सिको, मेरो ओरिजिनल नेल हो यो। ओइ अनि उसले जान्छ
जेलिस हो यो?
खोइ थाहा भएन, नर्मल हो होइन, खै को नि थाहा भएन।
नर्मल हो कि जेलिस हो? जेलिस हो भने चाहिँ हुक्काउनु पर्छ, नर्मल हो भने त जान्छ है।
नर्मल होला, होइन जेलिस नर्मल हो।
हार्ट गरेको कुन चाहिँले त्यो अस्ति गर्नेले
त्यो फुच्चीले नि त्यो तामाङनी बहिनी रहेछ त्यो
तर राम्रै गर्दो रहेछ हौ, छिटै गर्ने रहेछ कि।
छैन रहेछ, उसलाई त निकालिहालेछ, अरूको सविता रहेछ
त्यसलाई के अरे कसलाई पनि निकालेको
लक्ष्मीलाई।
केही हुँदैन के, हाल्छु टेस्टको लागि।
आछिन
अनि यत्रो खाएपछि भात खाँदैन, नखाँदा कसम खाँदैन पठाउँछु म तेरो मुखमा चपाउँदै जा।
होइन हेर त यहाँ अब भोलि डक्टरकोमा जाने, आज डक्टर रहेन रहेछ, के गर्नु?
चम्चीले चाख्छ यहाँ। नुन लाग्यो कि धेर भयो, म त नुन खालि धेर त हाल्छु त आजभोलि किन आउँछ। ठिकै छ, कति धेर भयो? अमिलो त ठिकै छैन होइन नि हौ, कागती हालेको नि हौ।
अमिलो के हाल्यो भेनेगर? मिठो। अब निको भइहाल्यो, फेरि खान थाल्यो 7 दिनमा। राम्ररी निको पनि भएको छैन म।
ल लिएर जाऊ, म यो साफसफाइ गरेर आउँछु। यो
के सरसफाइ गर्नु पर्यो आइदिनु।
त्यहाँ बाहिर राखेँ, त्यहाँ उयो
के तँ चाहिँ राम्रै यहाँको कामदार हो र फालेर आइज त्यहीँ भरि जान्छ। तँलाई मात्रै त्यत्रो गर्नुपर्छ भन्ने छ र? आइज आइज है, म त चटपट खाएँ। ए चमच त नलिआइछु अहिले, चमच
हिजो
कहाँ?
तँलाई र मलाई त एकै ठाउँ हुन्छ, तर भाइलाई चाहिँ सबै ल्याउँछ आउँछु।
कति खाने हो? यति खाने हो? मेरो फोटो खिचिदेऊ, मेरो भिडियो गरिदेऊ। हेर त्यहाँ ऊहरू लडेको हेर्नु, हाम्रो खिचिदेऊ न। त्यो भराला निस्क्यो। यति खाऊ है। यो भोइस राख्दिनँ कि म, अरू नै भोइस राख्छु, बोल्छु म। कस्तो भरर आयो, त पनि खाने हो र यो?
खान म त्यही खान न, त्यही प्लास्टिकमा। भाइलाई यहाँ पानी।
गिलास
ए सरी, ग्लास तपाईँले कहाँबाट राखेँ?
यहाँ आउँदा उसको दिदीले कहीँ नभएको पाहुना जस्तो गरेर दिन्छ नि, आउँ आउँ लाग्दो हो।
एक पिस एक पिस एक पिस एक पिस एक पिस।
टाढो भयो कि,
ल भयो भयो।
यो चाहिँ खानु नि हौ, यहाँ परेको एकैचोटि भइहाल्यो।
टाढो भयो नि। म त यो सुँगुरको खान्छु, हेर त खम खम लाग्ने बनाएको छ यार।
हो त्यो हाल त मलाई
यो चाहिँ टाउको हो के,
अब त्यो हाल त अरे
हड्डी हड्डी भएको हाल टाउको टाउको।
यहाँ छ त बेबी, यसले हाल न। ए
ल भयो
हड्डी हाल्ने अरे हो एउटा। ल
ल भयो।
मजाले पाएछ, मजाले पकाएको छ। त्यो भाइलाई त्यो चम्ची त्यही चाहिँदैन, चम्ची चाहिँ निकालेर
ए यो त होइन भयो,
उयो
चमच
चम्चो खाने हो, त्यो ठुलोले चाहिँ पस्किने हो क्या।
त्यो लडो यार, यो त कस्तो स्वभाव नै दिएन यार।
त्यही त, त्यो एकछिन नखोलै,
नखोल्ने यहाँ, म यहाँ छोडी एकछिन।
यो गुन्द्रुकको ठाउँमा राखेको गुन्द्रुक
अब
म यहाँ बस्छु।
आइसक्यो अबि म यसको थम्बनेल बनाउनु चाहिन्छ।
हँ यसमा होइन,
ल पहिलो सम्बन्ध सके पछाडिको दोस्रो सम्बन्धको बारेमा भन्दै नि त तिमी।
सेकेन्ड सम्बन्धको बारेमा लाइक कसैले जोड्यो है, कसै सेकेन्ड सम्बन्ध भनेको अर्को लाइफ।
होइन, पहिलो सम्बन्धहरूमा कति कुरा स्टेबल रहेन, कति चाहेर रहेन, कति चाहेर रहेन।
ए ओके
छोडिदेऊ त्यो पहिलो सम्बन्धलाई छोडेर अर्को दोस्रो सम्बन्ध हुन्छ नि।
नो नो, पहिलो सम्बन्ध, पहिलो सम्बन्धको हामी कुरै गर्दैन है, सेकेन्ड सम्बन्धको कुरा गर्छौँ होइन। अब यस्तो हुन्छ क्या, कहिलेकाहीँ सेकेन्ड सम्बन्ध पनि साथ यस्तो पाइन्छ होइन। अब लाइक हुन्छ नि एकदम धेरै सपोर्ट गर्ने पनि कसैले पाउँछ है। म चाहिँ भन्दिनँ फेरि, I'm sure कसैले चाहिँ देखेको छ है हामीले फेरि सोसियल मिडियामा एकदम धेरै वा मेरो सेकेन्ड सम्बन्धले सेकेन्ड त्यो सम्बन्धले चाहिँ मलाई एकदम राम्रो सपोर्ट दियो भन्ने खुसियाली पनि पाइन्छ। अनि कहीँ कहाँ छ भन्ने कुरा कुनै ठाउँमा चाहिँ है
कुरामा के छ भनेको चाहिँ कस्तो भने सेकेन्ड सम्बन्धले धोका पाएको कुरो पनि थाहा छ होइन। अब पहिला त बिग्रियो, पछि पनि बिग्रेको त्यो पनि थाहा छ। अब मेरो आफ्नो लाइफको बारेमा चाहिँ के भन्ने देखाइदिउँ। मेरो आफ्नो लाइफको बारेमा म खुलेर भन्छु, मैले बिहा गरेको छुइनँ है, सेकेन्ड बिहा गरेको छुइनँ है, फर्स्ट त अब त्यही हो, सबैलाई थाहा छ। म चाहिँ कस्तो भने लाइक हुन्छ नि अब, तर जतिसुकै जे गरे पनि एउटा कुरा चाहिँ म ढाँटेर भन्दिनँ, मलाई मेरै पहिला बुढाकै माया चाहिँ लाग्छ। अब उसले जस्तो सुकै I'm really I'm respect him, उसले पनि मलाई त्यस्तो अब जुन कुरा गर्यो छुट्यो छुट्यो, त्यस पछाडि चाहिँ उसले कुनै डिस्टर्ब गरेको छैन। तर अहिलेको सिचुएसनमा भन्दिनँ, अर्को उसमा देखाउँछु क्या म, अर्को रिस्पेक्टमा देखाउँछु तर म